नमस्कार, डेली इङ्ग्लिस डोजको पार्ट 3 मा यहाँहरूलाई स्वागत छ। यदि तपाईहरू अङ्ग्रेजी सिक्दै हुनुहुन्छ भने कृपया डेली इङ्ग्लिस डोजका हरेक भागहरू हेर्न नछुटाउनुहोला, किनकि डेली इङ्ग्लिस डोज मार्फत तपाईहरूलाई अङ्ग्रेजी बोल्दा वा लेख्दा उपयोगी विभिन्न खुराकहरू पस्किँदै आइरहेको छु। म चियाको साटो कफी पिउँछु। ऊ अध्ययन गर्नुको सट्टा खेलिरहेको छ। हामी बाहिर खानुको सट्टा घरमै पकाउँछौँ। यस्ता वाक्यहरू अङ्ग्रेजीमा कसरी भन्ने होला? आजको भिडियोमा हामी इन्स्टेड अफ र इन्स्टेडको प्रयोग गरेर यस्तै उपयोगी वाक्यहरू भन्न वा लेख्न सिक्नेछौँ। कुनै पनि चिज वा कामको साटोमा वा सट्टामा भन्नुपर्दा अङ्ग्रेजीमा इन्स्टेड वा इन्स्टेड अफको प्रयोग गरिन्छ। जस्तै, म चियाको साटो कफी पिउँछु। यसलाई अङ्ग्रेजीमा I drink coffee instead of tea भनिन्छ। I drink coffee instead of tea. I drink coffee instead of tea. Instead of tea को अर्थ चियाको साटोमा हुन्छ। ऊ खेल्न जानुको सट्टा घरमै बस्यो। यसलाई अङ्ग्रेजीमा He stayed at home instead of going to play भनिन्छ। He stayed at home instead of going to play. Instead of going to play, खेल्न जानुको सट्टामा। जब इन्स्टेड अफको पछाडि भर्ब आउँछ, भर्ब आइएनजी वा भर्ब फोरको प्रयोग गर्नुपर्छ। जस्तै इन्स्टेड अफ रिडिङ पढ्नुको सट्टामा, इन्स्टेड अफ गोइङ जानुको सट्टामा आदि इत्यादि। टिभी हेर्नुको साटो किताब पढ्नुहोस्। यसलाई अङ्ग्रेजीमा Read a book instead of watching TV भनिन्छ। Read a book instead of watching TV. Read a book instead of watching TV. उनी अध्ययन गर्नुको सट्टा फोन चलाउँदैछिन्। यसलाई अङ्ग्रेजीमा She is using her phone instead of studying भनिन्छ। She is using her phone instead of studying. She is using her phone instead of studying. भात खानुको साटो रोटी खानुहोस्। यसलाई अङ्ग्रेजीमा Eat bread instead of rice भनिन्छ। Eat bread instead of rice. Eat bread instead of rice. म हिँडेर जानुको सट्टा गाडीमा गएँ। यसलाई अङ्ग्रेजीमा I went by bus instead of walking भनिन्छ। I went by bus instead of walking. I went by bus instead of walking. हामी बाहिर खानुको सट्टा घरमै पकाउँछौँ। यसलाई अङ्ग्रेजीमा We cook at home instead of eating out भनिन्छ। We cook at home instead of eating out. गनगन गर्नुको साटो केही काम गर। यसलाई अङ्ग्रेजीमा Do something instead of complaining भनिन्छ। Do something instead of complaining. Do something instead of complaining. मैले कार किनिनँ, त्यसको साटो मैले साइकल किने। यसलाई अङ्ग्रेजीमा I didn't buy a car, I bought a bike instead भनिन्छ। I didn't buy a car, I bought a bike instead. I didn't buy a car, I bought a bike instead. उसले टिभी हेरेन, त्यसको साटो उसले किताब पढ्यो। यसलाई अङ्ग्रेजीमा He didn't watch TV, instead he read a book भनिन्छ। He didn't watch TV, instead he read a book. अब एउटा वाक्य तपाईहरूका लागि, चियाको साटो पानी पिउनुहोस्। यसलाई अङ्ग्रेजीमा कसरी भनिन्छ? कमेन्ट बक्समा लेख्नुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। अर्को भागमा फेरि भेटौँला। Have a great time. Bye. नमस्ते।